कि हेर्नुहोस् त, विद्यालयको अवस्था यस्तो छ। यहाँ अर्को क्लास छ, यहाँ नजिक अर्को क्लास छ, यसरी बारिएको छ र सिधै एक आपसमा ध्वनि ठोकिने हुन्छ। यता पढाएको कुरा र उता पढाउँदाखेरिको कुरा, विद्यार्थीहरूको नोइज होला, शिक्षकले पढाउँदाखेरि होला। अनि यो 6 कक्षा होइन सर?
हजुर,
यहाँ 6 कक्षाबाट पनि हेर्नुहोस् यहाँहरूले, उताको कक्षा पुरा देखिन्छ यहाँबाट, यहीले मात्रै बारिएको छ। एक कक्षा र अर्को कक्षा बिचको दूरी ग्याप भनेको यसले बारिएको छ, काठले बारिएको छ। पढ्दाखेरि डिस्टर्ब हुन्छ कि नै? उताको आवाज यता आउने होइन, डिस्टर्ब हुन्छ कि नै त्यसरी?
कुराहरू बुझ्दैन पढिरहेको बेला।
हो र? किन त्यस्तो हुन्छ, किन बुझिँदैन नि?
उता क्लास धेरै हल्ला गर्छ।
उताको क्लासको हल्ला आउँछ यहाँ सिधै होइन? यहाँ आउनु त सर, तपाईँहरूले यो विद्यालयमा पढाइराख्नु भएको छैन, कति वर्ष भयो यहाँ पढाउन थाल्नुभएको? 4 वर्ष भयो। अब तपाईँको विद्यालयको कक्षा कोठा बार्ने होइन, पार्टेसन गर्ने भनेको यो काठले गरेको छ होइन? अनि यसरी यत्रो ग्याप छ, उताको आवाज सिधा आइरहेछ, पढाउँदाखेरि कतिको डिस्टर्ब हुन्छ कि सजिलो हुन्छ सर तपाईँलाई?
एकदमै डिस्टर्ब हुन्छ। त्यही भएर म चाहिँ यता हुन त म प्राथमिक तहमा चाहिँ कार्यरत हो होइन, त्यही पनि मावि म्याथ चाहिँ पाइरहेको छु। उता 10 कक्षा पहिला उता लास्टमा थियो, अनि मैले चाहिँ यहाँ भएन, यो त पढाउनै सकिन्न होइन, पढाउँदा पढाउँदा डिस्टर्ब हुन्छ भनेर चाहिँ यता चाहिँ हाम्रो लाइब्रेरी रुममा सारेको, कोठै नपुगेर होइन। यो बाहिर सकेपछि अब यहाँ त मेरो 4 कक्षामा सामाजिक छ, यस्तो हुन्छ हाम्रो त होइन। कहिलेकाहीँ चाहिँ बाहिर चाहिँ घाममा लाग्छौँ अब, किनभने डिस्टर्ब हुन्छ एउटा कक्षालाई पढाउँदाखेरि। उता म गराउने, यता अरू म्याडम गराउने, एउटै कक्षा जस्तो छ यता,
एउटै कक्षा त हो नि सर, यो के फरक भयो त सर भन्नु न, के फरक भयो त सर?
एउटै कक्षा जस्तो, किनभने
यो उताको आवाज त सिधै आउने भयो नि त सर, यसले आवाज रोक्ने हो र? होइन नि। तपाईँहरूसँग स्रोत छैन यो मेन्टेनेन्स गर्नलाई?
एकदमै हो, एकदमै हामीसँग स्रोत छैन। हामीले भएको स्रोत चाहिँ निजी स्रोतका शिक्षकहरू पाल्न पनि धौधौ परेर यहाँका स्थानीय जनताहरूसँग पैसा उठाएर, सामुदायिक वनबाट पैसा उठाएर चाहिँ शिक्षक पाल्नुपर्ने अवस्था छ। हामीले यो भौतिक संरचनामा खर्च गर्न सक्दैनौँ, त्यही भएर हाम्रो अलिकति यो चाहिँ गाह्रो भएको कारण यो हो।
यसलाई पनि यो ध्वनि एक आपसमा ठोकिने समस्यालाई चाहिँ म्यानेज गरिदिनु पर्ला सर होइन?
यो
त्योभन्दा अब माथिको बजेट चाहिँ हाल्नुपर्ने, आर्थिक स्रोतै हुनुपर्ने कुराहरूमा त तपाईँहरूको मात्रै पनि सम्भव भएन सर होइन, तपाईँहरूले मात्रै चाहेर पनि।
हो, हामीले विद्यालयबाट गर्नुपर्ने, हामी आफैबाट गर्न सक्ने चाहिँ हामी गर्छौँ, तर हामीले मात्रै गरेर नहुने अवस्थामा चाहिँ सम्बन्धित निकायले चाहिँ ध्यान पुगोस्, हो, ध्यान दियोस् भन्ने चाहिँ हो, एकदम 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 हो, एकदमै हो।
सम्बन्धित निकायले पनि ध्यान दिनु पर्यो सर, दिनु पर्यो नि सर। शैक्षिक क्षेत्र भनेको कति महत्त्वपूर्ण हो सर, हेड सर बताइदिनुहोस् न आज। शैक्षिक संस्था भनेको कति महत्त्वपूर्ण जिम्मेवारी बोकेका हुन्छन्, बताइदिनुहोस् त तपाईँको मुखारबिन्दबाट।
त्यही त, भोलिका ती कर्णधार नै यही बालबालिका हुन्। यी बालबालिका यो विद्यालय स्तरबाटै ज्ञान आर्जन गरेर माथि देश हाँक्ने बालबालिका भावनाले यो हाम्रो विशेष त यो लाइब्रेरी हो, तर यसमा चाहिँ हजुर हजुर लेख्नु पर्ने अलिक हो हाम्रो त्यो चाहिँ हो, एकदम एकदमै।
कति कक्षा सर? तर यसो सरलाई मैले दिने, हामीले दिने सुझाव यहाँ चाहिँ लेख्नु पनि पर्यो सरले होइन, लाइब्रेरी हो भने लाइब्रेरी होइन, त्यो कुरामा पनि यहाँहरूले करेक्सन गरिदिनु भयो भने अझ राम्रो होला भन्ने हाम्रो सुझाव है सर।
ल हस् हस्। यो अहिले चाहिँ कक्षा 10 का बालबालिकाहरू यसैमा बस। ल ल सिट डाउन।
नमस्ते।
यो कक्षा 10 का हजुर सिकाइ कक्षा, हजुर हजुर सिकाइ कक्षा हो।
यो लाइब्रेरी यो सिकाइ कक्षा हो, सिकाइ कक्षा हो सर,
कक्षा कोठाको अभावकै कारणले गर्दा बालबालिकाहरू 10 कक्षाका बालबालिकाहरू यहीँ बसेर पढ्ने र हजुर अनि होस्टेल पनि विद्यालयले चाहिँ अब नतिजा अलिकति सुधार गर्नका लागि, कक्षा 10 को नतिजा सुधार गर्नका लागि होस्टेल राख्ने कुरो भयो।
यहीँ बसेर पढ्ने हो हजुर,
थोरै विद्यार्थी भए पनि तिनीहरूको चाहिँ अलिकति गुणस्तरीय शिक्षा दिएर केही कुराहरू सिकाएर कमसेकम उत्तीर्ण गराउन सकिन्छ कि भन्ने हेतुले होस्टेल बसाल्ने कुरो भयो। अब बसाल्ने त कहाँ अन्त ठाउँ त छैन, त्यही भएर पठन पाठन यतै हुन्छ। सरहरू चाहिँ केटाहरूसहित अर्को कक्षामा सुत्नुहुन्छ भने यी छात्राहरू चाहिँ यी उनीहरूको यो बेड, यो बेड हो
यहीँ सुत्ने हो राति पनि। तर हामी आएर आज पढाइमा प्रभावित त भएन नि सर, हामी क्षमा चाहन्छौँ है सर, यदि डिस्टर्ब भएको भए, तपाईँहरूको पठन पाठनमा डिस्टर्ब भएको भए हामी क्षमा चाहन्छौँ है सर।
नै एकदमै राम्रो होइन। हजुरहरू आउनुपर्छ, हाम्रो यहाँ भएका नै केही भएको छैन सर, आउनुपर्छ।
फेरि
हजुरहरू जस्ता यस्ता व्यक्तिहरू आएर कमसेकम यहाँ भएका यस्ता विभिन्न किसिमका कमी कमजोरीहरूलाई कमसेकम बाहिर ल्याइदिनु भयो भने सम्बन्धित तहले चाहिँ अलिकति ध्यान पुग्छ कि भन्ने हाम्रो हेतु हो। आउनुभयो, तपाईँहरूलाई स्वागत छ। छैन
कतिजना विद्यार्थी छन् टोटल 9मा?
9मा चाहिँ 24 जना, 24 जना हो।
अनि यहाँ तपाईँहरूको विद्यालयमा सर होइन, विद्यार्थी सङ्ख्या चाहिँ एकदम कम हुनु, न्यून हुनुको कारण चाहिँ के होला? विद्यार्थीहरू नभएर हो, यहाँबाट बाहिर पढ्न गएर तपाईँहरूले गुणस्तरीयता प्रदान गर्न नसकेर बाहिर जान्छन् कि के भएको?
यो हाम्रो यो विद्यालयमा विद्यार्थी सङ्ख्या कम हुनुको कारण, माध्यमिक तहमा चाहिँ कम हुनुको कारण एउटा वडामा दुईवटा मावि हुनु नम्बर 1। दोस्रो कुरा यता चाहिँ नजिकै अर्को सूर्योदय मावि पनि हुनु।
नानी बाबुहरू के छ, ठिक छ? सर म्याडमहरूले कस्तो पढाइराख्नु भएको छ? राम्रो पढाउनुहुन्छ? पढाउन नआएर बसिराख्ने त गर्नुहुन्न नि, ठिक छ होइन? ल राम्रोसँग पढ्न शुभकामना है। प्रयोगशाला रहन्छ सर होइन, साइन्सको, साइन्स भनेको प्रयोगशाला अनिवार्य नै हुनुपर्छ होइन?
हजुर हजुर
के अप्ठ्यारो हुन्छ प्रयोगशाला नहुँदै गर्दाखेरि पढाउन?
प्रयोगशालामा सैद्धान्तिक कुरा मात्रै सिक्ने हो होइन, प्रयोगशालामा गयो भने हामीले व्यवहारिक रूपमा सिक्न सक्थ्यौँ, प्रयोगात्मक गर्न सक्थ्यौँ।
व्यवहारिक रूपले सिकेपछि उनीहरूको चेतना होइन, त्यो चाहिँ निखार हुने विद्यार्थीहरूको।
हजुर,
के के छ अहिले उपलब्ध सामग्री? केही पनि छैन
अहिले उपलब्ध सामग्री त आफूसँग जे छ त्यही मात्रै गराउने है, छैन सर।
है। नमस्कार, होलेरी खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म नन्दराम खड्का। हामी आज रोल्पाको रुन्टीगढी गाउँपालिका वडा नम्बर 1 दाङचोट गाउँमा आइपुगेका छौँ र यो गाउँमा अवस्थित श्री पद्मोदय माध्यमिक विद्यालय रुन्टीगढी 1 दाङचोट पनि यहीँ अवस्थित छ र हामी विद्यालयको प्राङ्गणबाट यहाँहरूमा बोलिरहेका छौँ। खास गरी शैक्षिक क्षेत्र भनेको शिक्षाको ज्ञानको ज्योति जगमगाउने क्षेत्र भएकाले शिक्षा क्षेत्र व्यवस्थित, मर्यादित र प्रभावकारी हुनुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ र आम अभिभावकहरू तथा शिक्षा प्रेमीहरूको पनि यस्तै किसिमको बुझाइरहेको छ। यसर्थ हामी रोल्पाका विभिन्न विद्यालयहरूमा त्यहाँको शैक्षिक अवस्था, त्यहाँको अन्य व्यवस्थापन, त्यहाँको प्रशासनिक अवस्था कस्तो छ भन्ने कुरा यहाँहरूमा समय समयमा जानकारी गराइरहेका हुन्छौँ र यो बिचमा आज हामी दाङचोटमा आएका छौँ र यहाँको अफिस कक्षमा यहाँहरूलाई लगेर जाँदैछौँ। आउनुहोस् यहाँको वस्तु। सर नमस्कार, आउन सक्छु सर?
नमस्कार नमस्कार नमस्कार, आउन स्वागत छ यस विद्यालयमा।
आरामै हुनुहुन्छ सर?
हजुर ठिक छ सर।
हजुर, यहाँको प्रधानाध्यापक हुनुहुन्छ, प्रधानाध्यापक हेड सर हजुर हुनुहुन्छ होइन?
हजुर हजुर, म यस हजुर यस विद्यालयको हेड सर चाहिँ।
अनि सर तपाईँहरूको यो विद्यालय 10 सम्म छ होइन, मावि भनेपछि के 12 सम्म हो?
हजुर, मावि अलि 10सम्म मात्रै छ सर, अब 12सम्म चाहिँ छैन।
हजुर।
विद्यार्थी सङ्ख्या चाहिँ अलि कमै भएको हुनाले एउटा कारण, अर्को कारण चाहिँ आर्थिक अवस्था, दरबन्दी सिर्जना चाहिँ अलिकति कम भएर विद्यालयमा दरबन्दी पुरा छैन, त्यही भएर चाहिँ 10सम्म छ।
सरको परिचय चाहिँ सर, नाम चाहिँ?
नमस्कार, मेरो नाम वीरेन्द्र कंवर, घर रुन्टीगढी 1 यही दाङचोटमै पर्छ अनि यस पद्मोदय माध्यमिक विद्यालयको प्रधानाध्यापक।
हजुर। सर पठन पाठन कस्तो चलिरहेको छ? कति विद्यार्थी छन् तपाईँको विद्यालयमा
विद्यार्थी सङ्ख्या चाहिँ बाल विकासदेखि कक्षा 10सम्म अलिक थोरै छ, 169 जना मात्रै छ, जम्मा जम्मी 169 जना छ।
सबै जम्मा जम्मी?
पठन पाठन चाहिँ ठिकै चलिरहेछ, स्टाफ सङ्ख्या चाहिँ अलिक कम छ।
कतिजना हुनुहुन्छ?
स्टाफ चाहिँ 10 जना चाहिँ शिक्षकहरू, एकजना कार्यालय सहयोगी, एकजना बाबिके र एकजना चाहिँ लेखापाल गरी 13 जना छौँ अहिलेसम्म।
13 जना। अनि दरबन्दीका चाहिँ कति यहाँ चाहिँ प्राथमिक होइन, निमावि अनि माध्यमिक गरेर कतिजनाको दरबन्दी छ सर 13 जना मध्ये?
13 जना मध्ये दरबन्दी चाहिँ हाम्रो 7वटा दरबन्दी छ, त्यसमा प्राविमा 3वटा स्थायी दरबन्दी छ, निम्न माध्यमिक तहमा एउटा सङ्घीय अनुदान छ, त्यसै गरी माध्यमिक तहमा 3वटा सङ्घीय अनुदान छ।
हजुर हजुर
दरबन्दी चाहिँ यति मात्रै 7वटा छ, बाँकी 3 जना चाहिँ निजी स्रोतबाट चलाउनु पर्ने अवस्था छ।
है।
हजुर,
भनेपछि विद्यार्थी सङ्ख्या पनि कम रहेछ। तपाईँले पठन पाठन चाहिँ राम्रो तरिकाले गर्नु भएको छ नि सर? किनभने आम अभिभावकहरूको चासो हुन्छ होइन, हाम्रा बालबालिकाहरूले गुणस्तरीय शिक्षा पाउन् भन्ने हुन्छ। त्यो खालको प्रयास चाहिँ कस्तो छ तपाईँहरूको संस्थागत ढङ्गबाट?
सकेसम्म संस्थागत हिसाबले सकेसम्म हामीले चाहिँ विद्यार्थीहरूको अन्तर्निहित प्रतिभालाई प्रस्फुटन गर्नका लागि राम्रो शिक्षा दिनुपर्ने हो, गुणस्तरीय शिक्षा दिनुपर्ने हो। त्यो सकिरहेको अवस्था छैन। निजी स्रोतबाट शिक्षक व्यवस्थापन गरेका छौँ, तर पनि जसरी तसरी जे होस् पालिकामा चाहिँ अलि केही गर्नुपर्छ है, विद्यार्थीहरूले माथि लग्नुपर्छ भनेर अरू स्कुल सरह हामी पनि बढिरहेका छौँ।
हजुर,
नतिजाको हिसाबले गर्ने हो भने, हेर्ने हो भने जस अन्य स्कुलसँग हामी पनि जस प्रतिस्पर्धामै
स्वाभाविकै जस नतिजा आउँछ होइन, प्रतिस्पर्धात्मक। सर तपाईँको हामी यो विद्यालयसम्म आइपुग्यौँ होइन होलेरीबाट, एकपटक तपाईँको कक्षा कोठाहरू होइन कस्तो छ, विद्यार्थीहरूको बसाइ सबै कुराहरू हेर्न सक्छौँ सर हामीले?
नतिजा चाहिँ ल्याउन सकेका छौँ। सक्छौँ, मजाले सक्छौँ। हाम्रो चाहिँ अलिकति दयनीय अवस्था नै छ।
हजुर,
दयनीय अवस्था हुँदाहुँदै पनि विद्यालयको चाहिँ पठन पाठनलाई हामीले व्यवस्थित गर्नलाई प्रयास गरेका छौँ। गर्न त ल हस्, ल हस् हस्।
जाउँ न सर, देखाइदिनु न एकपटक हेरौँ न होइन कस्तो छ तपाईँहरूको।
ल हाम्रो चाहिँ एक कक्षा तथा बाल विकास पनि यसैमा बसाइरहेको अवस्था छ।
यो एक कक्षा सर, एक कक्षा।
हजुर, कक्षा 1 तथा बाल विकास पनि यसैमा।
हजुर नमस्ते एक कक्षा चाहिँ यो होइन सर?
हजुर, यो अब बसेका विद्यार्थीहरू चाहिँ एक कक्षा
अनि उतातिर के छ भने कति कक्षा अनि सर? यो केले बार्नु भएको छ तपाईँहरूले यो?
उता हामी 3 कक्षा। यो पटराले बारेको अवस्था छ। कक्षा कोठाको अभावको कारणले गर्दा यो ठुलो कक्षालाई चाहिँ बारेर दुईवटा बनाएर यसलाई चाहिँ यता पनि पढाइ उता पनि पढाइ गरे। यसले
तर सर तपाईँले यो पार्टेसन गर्नु भएको छैन होइन? यो त यसले त अब साउन्ड त यताको उता डिस्टर्ब हुँदैन सर?
डिस्टर्ब चाहिँ हुन्छ, अब
उता पढाउँदाखेरि आवाज यता आउने भयो होइन, यताको उता जाने भयो।
हुन्छ, यो डिस्टर्ब चाहिँ भइराखेको छ। हुन चाहिँ
अनि यसलाई किन म्यानेजमेन्ट नगर्नु भएको त सर तपाईँहरूले?
यसलाई म्यानेज गर्नको लागि विद्यालयको आन्तरिक स्रोत चाहिँ छैन। पालिकामा स्थानीय तहमा चाहिँ हामीले हर बखत पनि प्रयास गरिरहेछौँ। एउटा प्रपोजल राख्नेदेखि लिएर भवन बनाउने, नयाँ भवन बनाउने अनि यसलाई मर्मत गर्नेका प्रपोजलहरू राख्दा पनि अब स्थानीय सरकारबाट यो ध्यान पुगिरहेको अवस्था छैन।
हजुर, भनेपछि यो त सर डिस्टर्ब भएन र सर सिधै होइन? यो चाहिँ तपाईँले केले बार्नु भएको छ? यो चाहिँ के को काठ हो?
यो चाहिँ सल्लाहका काठहरू हुन्, पटरा चिरेर। पहिले चाहिँ अलिकति काँचोमा हुँदा अलिकति नजिकै थियो, अहिले चाहिँ फाटेर अलि भएको छ, डिस्टर्ब भएको छ।
भनेपछि दयनीय रहेछ त सर तपाईँको स्कुलको अवस्था त होइन?
दयनीय त दयनीय नै भएछ सर यो पनि। अब यसलाई चाहिँ व्यवस्थित गर्न चाहिँ लागिरहेछौँ, तर स्कुल त आफ्नो चाहिँ आन्तरिक स्रोत नभएको कारणले गर्दा अलिकति समस्या परिरहेछ।
अब उताको कति कक्षा हो?
यो चाहिँ 3 कक्षा हो,
नमस्ते। ल यहाँहरूलाई हामीले देखाउँ कि यो दुई कक्षा हो, तीन कक्षा हो, उताको एक कक्षा छ।
3 कक्षा
यताबाट यहाँहरूले देख्न सक्नुहुन्छ उता पुरा देखिने गरी यो कक्षा तीन कक्षा र एक कक्षाको बिचमा यो चाहिँ यहाँहरूले काठले बार्नु भएको छ, काठले यसरी बेर्नु भएको छ होइन? अनि यो चाहिँ एक आपसमा ध्वनि प्रदूषण हुने, यताको उता उताको यता हुने समस्या चाहिँ विद्यालयमा रहेछ होइन सर? देखियो।
छ, यो चाहिँ छ
अनि यसलाई सुधार गर्नको निमित्त तपाईँ यहाँको प्रशासन प्रमुख भएको हुनाले, यहाँको नेतृत्वकर्ता भएको हुनाले केही पहल गर्नु भएन सर आजसम्म?
नै। विशेष गरी हामीले यसको समाधान गर्नका लागि त हामीले भवनै हो माग गरेको। प्रपोजल राख्नेदेखि लिएर भवनै माग गरेर कमसेकम हामीलाई चाहिँ एउटा यो ध्वनि प्रदूषण मात्रै नभएर हाम्रा भवनहरू माथि चुने अवस्थामा पुगिसकेका छ, अनि कच्ची पनि छ।
हजुर।
यसलाई चाहिँ नयाँ भवनै माग गर्नुपर्छ।
अनि यो टिन छ नि सर तपाईँको, यो पनि पारदर्शी जस्तो देखिन्छ त होइन?
हजुर हजुर, यो चाहिँ एकचोटि हावाले उडाएर लगिसकेपछि त्यही टिनलाई चाहिँ अब पैसा खरिद गर्ने आन्तरिक स्रोत भएन, त्यही टिनलाई चाहिँ निकालेर पहिले चाहिँ यो मुखी छ्या थियो भने अहिले चाहिँ त्यसलाई उल्टो बनायो हुनाले कमसेकम नचोस् भनेर त्यो ठ्याक्कै डाँडा डाँडातिर मात्रै पालहरू परेको छ।
पाल परेको छ, पानी आउँदाखेरि के गर्नुहुन्छ यो?
खासै त्यति चाहिँ चुँदैन, तर अलिक धेरै ठुलो पानी पर्दा चाहिँ हल्का फुल्का आइरहेको आउँछ।
दुःख रहेछ होइन सर बालबालिकालाई तपाईँहरूले पनि।
हजुर सर, हजुर।
ल अन्य कक्षाहरू पनि हेरौँ सर।
अनि हाम्रो यो चाहिँ 2 कक्षा, यो चाहिँ 2 कक्षा।
यो चाहिँ दुई कक्षा सर, अनि ढोका छैन सर यो कक्षाको?
यसमा ढोका चाहिँ छ, ढोका छ।
छ, तर यो चाहिँ के भत्किँदै गइरहेको अवस्था रहेछ सर।
हजुर हजुर, यो भत्केको भन्दा पनि यही यो ढोका निकाल्नको लागि यो भत्काइएको ढोका यो ठुलो।
हजुर, ढोका निकाल्नको लागि भत्कायो, त्यसपछि मर्मत पनि गर्नुपर्ने थियो होला त सर।
हजुर हजुर हजुर, यसलाई चाहिँ कोठा विभाजन गरेर चाहिँ यो पहिले चाहिँ लगभग सानो कोठा थियो, पारीको ब्लक चाहिँ त्यसलाई मर्मत गर्दाखेरि त्यहाँभित्रका नालहरू फरेर ठुलो कोठा बनाइयो।
यसलाई त मर्मत पनि गर्नु पर्यो नि सर होइन?
त्यसपछि कोठा सङ्ख्या नपुगेपछि यो चाहिँ यसरी पटराले बारेर यहाँ चाहिँ ठुलो बनाइयो। भवन माग गर्ने हाम्रो चाहिँ योजना हो।
अनि उताको एक कक्षाको आवाज यहाँ पनि आइरहेको छ सर। यहाँ चाहिँ तपाईँले गाडा लगाउनु भएको छ, तर कहाँबाट आउँछ सर आवाज, कताबाट लिक हुन्छ
यो माथिबाट पास भइरहेछ, त्यसलाई पनि बुझ्नुपर्ने अवस्था चाहिँ छ। ऊ माथि।
त्यसलाई पनि बुझ्नुपर्ने देखिन्छ होइन सर?
हजुर हजुर हजुर,
दयनीय छ दाङचोट मावि रुन्टीगढी गाउँपालिका 1 नम्बर वडाको यो विद्यालयमा विद्यार्थीहरूलाई पढाउने पठन पाठन गराउने समस्या देखियो।
दैनिक
यो चाहिँ के रुम हो नि सर?
यो चाहिँ यसलाई हामीले चाहिँ यो दिवा खाजा तथा होस्टेलको खानाहरू यतै बन्छ।
होस्टेल पनि सञ्चालन गर्नुभएको छ?
होस्टेल चाहिँ 10 कक्षाको लागि होस्टेल बनेर आउँछ।
हजुर
यो चाहिँ दिवा खाजा पनि यतै पाक्छ।
हजुर।
यो होस्टेल पनि यो चाहिँ विद्यार्थीहरूलाई यो जस खाना बनाएर दिने।
ए भनेपछि यो चाहिँ खाना पकाउने रुम भयो होइन?
हजुर हजुर, ल ठिक छ।
ठिक छ सर, अन्य क्लासहरू हेरौँ। कस्तो दयनीय अवस्था हो।
ल यो चाहिँ हाम्रो 4 कक्षा,
नमस्ते। यो 4 कक्षा सर?
4 कक्षा हो। ल सिट डाउन।
4 कक्षामा पनि त्यही छ त सर हालत त। हेर्नुहोस् त सर, यहाँ पनि यसरी बारेको छ होइन, काठले बारेको छ।
हजुर, हामी यो हामी तीनवटा कक्षा कोठालाई, उता चाहिँ 6 कक्षा छ।
अनि उतातिर कति कक्षा छ यहाँ?
हामी रुन्टीगढी गाउँपालिका वडा नम्बर 1 को पद्मोदय माध्यमिक विद्यालय दाङचोटमा छौँ र हामी यहाँबाट स्थानीय सरकार रुन्टीगढी गाउँपालिका यहाँको वडा पालिकालाई भन्न अनुरोध गर्न चाहन्छौँ कि हेर्नुहोस् त विद्यालयको अवस्था यस्तो छ, यहाँ अर्को क्लास छ, यहाँ नजिक अर्को क्लास छ, यसरी बारिएको छ र सिधै एक आपसमा ध्वनि ठोकिने हुन्छ, यता पढाएको कुरा र उता पढाउँदाखेरिको कुरा, विद्यार्थीहरूको नोइज होला, शिक्षकले पढाउँदाखेरि होला, यो चाहिँ भएन। यसको लागि स्थानीय सरकारले यथाशीघ्र पहल गर्नुपर्ने देखिन्छ, होइन सर?
हो, एकदमै हामीसँग स्रोत छैन।
तपाईँहरूसँग स्रोत छैन यो मेन्टेनेन्स गर्नलाई?
हामीले भएको स्रोत चाहिँ निजी स्रोतका शिक्षकहरू पाल्न पनि धौधौ परेर यहाँका स्थानीय जनताहरूसँग पैसा उठाएर, सामुदायिक वनबाट पैसा उठाएर चाहिँ शिक्षक पाल्नुपर्ने अवस्था छ। हामीले यो भौतिक संरचनामा खर्च गर्न सक्दैनौँ, त्यही भएर हाम्रो अलिकति यो चाहिँ गाह्रो भएको कारण यो हो।
गाह्रो होइन, धेरै गाह्रो छ सर है।
एकदमै गाह्रो।
यो चाहिँ सिकाइमा पनि डिस्टर्ब हुने भयो, यसले त सिकाइ पनि प्रभावकारी नहोला सर यस्तो यो तरिकाले त, होइन भन्नुहोस् त?
हजुर, हो हो हो, एकदम एकदमै एकदमै।
अनि यो चाहिँ कति, यो चाहिँ 6 कक्षा होइन?
यो 6 कक्षा। हजुर, 6 कक्षा।
यस्तो छ विद्यालय भवन।
Sit down.
Thank you, sir.
अनि यो 6 कक्षा होइन सर?
हजुर।
यहाँ 6 कक्षाबाट पनि हेर्नुहोस् यहाँहरूले, उताको कक्षा पुरा देखिन्छ यहाँबाट, यहीले मात्रै बारिएको छ। एक कक्षा र अर्को कक्षा बिचको दूरी ग्याप भनेको यसले बारिएको छ, काठले बारिएको छ। यो अवस्थामा तिमीहरूलाई पढ्दाखेरि डिस्टर्ब हुन्छ कि नै? उताको आवाज यता आउने होइन, डिस्टर्ब हुन्छ कि नै? त्यसरी हुन्छ? के के हुन्छ भन त? उता पढाउँदै गर्दाखेरि फेरि यता पढ्दाखेरि के हुन्छ भन त?
कुराहरू बुझ्दैन पढिरहेको बेला।
हो र? किन त्यस्तो हुन्छ, किन बुझिँदैन नि?
उता क्लास धेरै हल्ला गर्छ।
उताको क्लासको हल्ला आउँछ यहाँ सिधै होइन? हो, डिस्टर्ब भएको छ पढाइमा होइन 6 क्लासका भाइ बहिनीहरूलाई पनि। सर नमस्कार, हजुरको परिचय?
मेरो नाम हेमराज पुन, घर रुन्टीगढी 1, रुन्टीगढी 6 होलेरी र पढाउने चाहिँ
सर यहाँ आउनु त सर, तपाईँहरूले यो विद्यालयमा पढाइराख्नु भएको छैन, कति वर्ष भयो यहाँ पढाउन थाल्नुभएको?
4 वर्ष।
4 वर्ष भयो। अब तपाईँको विद्यालयको कक्षा कोठा बार्ने होइन, पार्टेसन गर्ने भनेको यो काठले गरेको छ होइन? अनि यसरी यत्रो ग्याप छ, उताको आवाज सिधा आइरहेछ, पढाउँदाखेरि कतिको डिस्टर्ब हुन्छ कि सजिलो हुन्छ सर तपाईँलाई?
एकदमै डिस्टर्ब हुन्छ। त्यही भएर म चाहिँ यता हुन त म प्राथमिक तहमा चाहिँ कार्यरत हो होइन, त्यही पनि मावि म्याथ चाहिँ पाइरहेको छु। उता 10 कक्षा पहिला उता लास्टमा थियो, अनि मैले चाहिँ यहाँ भएन, यो त पढाउनै सकिन्न होइन, पढाउँदा पढाउँदा डिस्टर्ब हुन्छ भनेर चाहिँ यता चाहिँ हाम्रो लाइब्रेरी रुममा सारेको, कोठै नपुगेर होइन। यो बाहिर सकेपछि अब यहाँ त मेरो 4 कक्षामा सामाजिक छ, यस्तो हुन्छ हाम्रो त होइन, कहिलेकाहीँ चाहिँ बाहिर चाहिँ घाममा लाग्छौँ अब, किनभने डिस्टर्ब हुन्छ एउटा कक्षालाई पढाउँदाखेरि, उता म गराउने यता अरू म्याडम गराउने होइन, विद्यार्थीहरू कहिलेकाहीँ यता घोचाघोच पनि गर्दो रहेछन् होइन। त्यसरी चाहिँ निकै चाहिँ पढाउनु पनि, पढाउने सरलाई पनि चाहिँ जाँगरै नलाग्ने, पढाउँदाखेरि पनि चाहिँ विद्यार्थीले यताको आवाज उता ठोकिने, उताको आवाज यता ठोकिने होइन, आपसमा कोही बिग्रिए विद्यार्थीहरू फेरि चल्ने पनि वातावरण पनि यहाँबाट चाहिँ सिनाई भन्ने स्थिति भयो।
हजुर, यहीँबाट यहाँ हातै छिर्छ त सर होइन?
त्यही भएर चाहिँ एकदमै दयनीय स्थिति छ। यो चाहिँ यसको समस्या चाहिँ समाधान गर्नको लागि होइन स्थानीय तहले या चाहिँ तपाईँहरूबाट चाहिँ के चाहिँ पहल गर्दा राम्रो हुन्छ।
भनेपछि चुनौती छ होइन सर तपाईँहरूलाई पढाउँदाखेरि?
एकदमै चुनौती, पढाउनु चाहिँ निकै चाहिँ तनावपूर्ण अवस्था हुन्छ।
किनभने तपाईँले पढाएका कुरा विद्यार्थीहरूले गरून् गरून्, जति सक्यो सबैजनाले बुझुन् भन्ने नै त चाहना हुन्छ एकजना शिक्षकको होइन सर? एक शिक्षकको चाहना त्यही त हो, सहज चाहना, तर पनि यहाँ चाहिँ अन्तर क्लासको ध्वनि एक आपसमा ठोकिन्छ होइन सर?
एउटै कक्षा जस्तो छ यो त,
एउटै कक्षा त हो नि सर, यो के फरक भयो त सर भन्नु न, के फरक भयो त सर?
एउटै कक्षा जस्तो, किनभने
यो उताको आवाज त सिधै आउने भयो नि त सर, यसले आवाज रोक्ने हो र?
केही फरक छैन।
होइन नि। यो दाङचोत माविको हविगत सम्बन्धित निकाय, स्थानीय सरकार लगायत देशका 3 तहको सरकारको यस्ता विषयहरूमा विद्यालय क्षेत्रमा खास गरी यो विद्यालयमा भोलिका देशका कर्णधारहरूले यहाँ पढिरहेका छन्। सबैभन्दा महत्त्वपूर्ण को हुन्छ समाजमा? बालबालिका विद्यार्थीहरू होइन। हामीले स्थानीय सरकारको कुर्सीमा होस् अथवा राज्यको अन्य माथिल्लो तहका निकायमा बसेर ठुल्ठुला भाषण, गफ र समृद्धिका कुराहरू, आश्वासनहरू छाँटिरहँदाखेरि एकपटक जनप्रतिनिधिहरू रोल्पाको रुन्टीगढी गाउँपालिका वडा नम्बर 1 यस वडाका जनप्रतिनिधिहरू, रुन्टीगढी गाउँपालिकाका जनप्रतिनिधिहरू लगायत माथिल्ला तहका जनप्रतिनिधिहरू, सम्बन्धित निकाय एकपटक दाङचोट माविमा यहाँ परिरहेको शास्ति समस्याको बारेमा बुझ्नुपर्छ भन्ने हाम्रो अनुरोध रहेको छ। र यहाँ आउन तपाईँहरूलाई यहाँ आएर यहाँको वस्तुगत अवस्था हेरेर यसको हविगत सुधार दिनुहोस्। कम्तीमा भविष्य बोकेका बालबालिका र ती बालबालिकाका भविष्य बोकेका शिक्षकहरूलाई पठन पाठनमा सहजता प्रदान गरियोस् भन्ने हाम्रो अनुरोध रहेको छ। हेर सर,
हो, एकदमै हो। यो अपेक्षा हामीले पनि लिएकै हो। विभिन्न राज्यका निकायहरू यी तहहरूबाट विभिन्न यो हाम्रो विद्यालयको हविगतलाई चाहिँ सुधार्नको लागि यी स्थानीय तहहरूले चाहिँ यस्ता निकायहरूले हेर्नुपर्छ, ध्यान पुग्नुपर्छ र हाम्रा यी बालबालिकाहरूको चाहिँ वृद्धि विकासमा उनीहरूको शैक्षिक स्तरमा अपग्रेड हुनको लागि, बनाउनका लागि सहयोग पुग्नुपर्छ भन्ने चाहिँ एकदम आशय नै छ।
अनि हेर सर, यहाँ माथिल्लो क्लास 6 कक्षासम्म त यस्तो रहेछ होइन, योभन्दा माथि 9-10 को पनि यही हो।
हजुर, नै 9-10 को चाहिँ अलिकति फरक छ, त्यहाँ चाहिँ खासै त्यस्तो हुँदैन, तर भौतिक संरचना चाहिँ कच्ची छ, तलको चाहिँ अलिकति धुलो सुलो निक्लेका अवस्था पनि छन्, त्यो पनि हेरौँ।
हेरौँ न सर एकपटक, कति कक्षा सर यो?
यो चाहिँ 7 कक्षा हो।
नमस्ते,
ल सिट डाउन। यो चाहिँ 7 कक्षा।
यो 7 कक्षा होइन।
हजुर,
यहाँ चाहिँ यो चाहिँ तपाईँहरूले जसरी पटराले चाहिँ पार्टेसन गर्नुभएको थियो होइन, काठले।
बाँकी चाहिँ यही हो, उताका पनि यत्रै कोठाहरू चाहिँ यिनै हुन्, यिनैलाई दुईवटा बनाएको हो। पहिले चाहिँ यो दुईवटा ब्लकमा 4वटा कोठा थिए।
यहाँ बसेर पढ्दाखेरि नानी बाबुहरूलाई उताको आवाज आउँछ कि आउँदैन? यसमा पनि आउँछ होइन आवाज।
अरे थोरै
अब यहाँबाट गर्नुपर्ने कुराहरू चाहिँ सरहरूले पनि वडा कार्यालय होइन लगायत अन्य सम्बन्धित ठाउँमा पहल गरेर यसलाई पनि यो ध्वनि एक आपसमा ठोकिने समस्यालाई चाहिँ म्यानेज गरिदिनु पर्ला सर होइन।
यो
त्योभन्दा अब माथिको बजेट चाहिँ हाल्नुपर्ने, आर्थिक स्रोतै हुनुपर्ने कुराहरूमा त तपाईँहरूको मात्रै पनि सम्भव भएन सर होइन, तपाईँहरूले मात्रै चाहेर पनि।
हो, हामीले विद्यालयबाट गर्नुपर्ने, हामी आफैबाट गर्न सक्ने चाहिँ हामी गर्छौँ, तर हामीले मात्रै गरेर नहुने अवस्थामा चाहिँ सम्बन्धित निकायले चाहिँ ध्यान पुगोस्, हो ध्यान दियोस् भन्ने चाहिँ हो एकदम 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 हो, एकदमै हो।
सम्बन्धित निकायले पनि ध्यान दिनु पर्यो सर, दिनु पर्यो नि सर। शैक्षिक क्षेत्र भनेको कति महत्त्वपूर्ण हो सर, हेड सर बताइदिनुहोस् त आज शैक्षिक संस्था भनेको कति महत्त्वपूर्ण जिम्मेवारी बोकेका हुन्छन्, बताइदिनुहोस् त तपाईँको मुखारबिन्दबाट।
त्यही त, भोलिका ती कर्णधार नै यही बालबालिका हुन्। यी बालबालिका यो विद्यालय स्तरबाटै ज्ञान आर्जन गरेर माथि देश हाँक्ने बालबालिका भावनाले यिनीहरूको वृत्ति विकासका लागि आधार स्तम्भ भनेको विद्यालय हो।
सर आजको देशको प्रधानमन्त्री, आजको देशको सम्माननीय राष्ट्रपति, सम्माननीय प्रधानमन्त्रीदेखि जति पनि सरकारी ओहदामा हुनुहुन्छ नि, उच्च ओहदामा, उहाँहरू हिजो यस्तै विद्यार्थी हुनुहुन्थेन होला।
हजुर, हो, यही विद्यालयबाटै विद्यार्थीहरू बनेर शिक्षा आर्जन गरेरै उहाँ पुग्नुभयो, उपल्लो ओहदामा पुग्नुभयो भने उहाँहरूले त यो कथा व्यथा त थाहा छ। त्यही भएर सम्बन्धित हो एकदमै हो, पालिका अध्यक्षहरूले, वडा अध्यक्षहरूले, हो, प्रमुखहरूदेखि लिएर सबै विद्यार्थी बनेरै त्यो ठाउँमा पुग्नु भएको छ।
आजका पालिका अध्यक्षज्यूहरू, वडा अध्यक्षज्यूहरू होइन, शिक्षा शाखाका व्यक्तित्वहरू। अनि यस्तो ध्वनि प्रदूषण भयो भने यिनीहरूलाई सहज वातावरण भएन, भेडा बाख्रा हुले जस्तो विद्यार्थीलाई हुल्यो भनेपछि हामीले गुड म्यानर भोलि उत्पादन गर्न सक्छौँ सर, आउटपुट राम्रो आउला सर।
सक्दैन, सक्दैन, त्यो चाहिँ सक्दै सक्दैन, कुनै हालतमा सक्दैनौँ,
हेर्छ सर, जिम्मेवारी लिन सक्नुहुन्छ। यो पढाइले यो तरिकाले आउटपुट राम्रो आउँछ, हाम्रो सबैभन्दा उत्कृष्ट आउला रुन्टीगढीमा भन्ने आँट आउँछ कि नै तपाईँलाई?
सक्दैन, सक्दैन। त्यो चाहिँ एकदम एकदम समस्या। जति जति अहिले चाहिँ गरिरहेको थियौँ, यदि त्यो पनि ध्वनि प्रदूषणदेखि लिएर यहाँको बसाइ व्यवस्थापनलाई चाहिँ अलिकति स्तरीय बनाउन सक्यो भने पठन पाठनमा यहाँका विद्यार्थीहरू अलिकति राम्रा बनाएर हामीले पठाउन सक्थ्यौँ। तर अहिले चाहिँ त्यो अवस्था छैन, त्यसमा सम्बन्धित निकायको चाहिँ ध्यान जान आवश्यक छ।
अवश्य पनि सर। अब अन्य क्लासहरू पनि हेरौँ।
हस्,
कति कक्षा सर?
यो हाम्रो विशेष त यो लाइब्रेरी हो, तर यसमा चाहिँ हजुर हजुर लेख्नु पर्ने अलिक हो हाम्रो त्यो चाहिँ हो एकदम एकदमै।
तर यसो सरलाई मैले दिने, हामीले दिने सुझाव यहाँ चाहिँ लेख्नु पनि पर्यो सरले होइन, लाइब्रेरी हो भने लाइब्रेरी होइन, त्यो कुरामा पनि यहाँहरूले करेक्सन गरिदिनु भयो भने अझ राम्रो होला भन्ने हाम्रो सुझाव है सर।
ल हस् हस्, यो अहिले चाहिँ कक्षा 10 का बालबालिकाहरू यसैमा बस। ल ल सिट डाउन।
नमस्ते,
यो कक्षा 10 का हजुर सिकाइ कक्षा, हजुर हजुर सिकाइ कक्षा हो।
यो लाइब्रेरी यो सिकाइ कक्षा हो, सिकाइ कक्षा हो सर,
कक्षा कोठाको अभावकै कारणले गर्दा बालबालिकाहरू 10 कक्षाका बालबालिकाहरू यहीँ बसेर पढ्ने र हजुर अनि होस्टेल पनि विद्यालयले चाहिँ अब नतिजा अलिकति सुधार गर्नका लागि, कक्षा 10 को नतिजा सुधार गर्नका लागि होस्टेल राख्ने कुरो भयो।
यहीँ बसेर पढ्ने हो हजुर।
थोरै विद्यार्थी भए पनि तिनीहरूको चाहिँ अलिकति गुणस्तरीय शिक्षा दिएर केही कुराहरू सिकाएर कमसेकम उत्तीर्ण गराउन सकिन्छ कि भन्ने हेतुले होस्टेल बसाल्ने कुरो भयो। अब बसाल्ने त कहाँ अन्त ठाउँ त छैन, त्यही भएर पठन पाठन यतै हुन्छ। सरहरू चाहिँ केटाहरूसहित अर्को कक्षामा सुत्नुहुन्छ भने यी छात्राहरू चाहिँ यी यो बेड, यो बेड हो।
यहीँ सुत्ने हो राति पनि? होस्टेल बसेका 10 कक्षाका छात्राहरू यहीँ सुत्ने हो राति पनि?
हो छात्राहरू यतै हजुर, खाना खाइसकेपछि यो छात्राहरूको बेड हो।
अनि सर यो कक्षा कोठामै सुताउनु पर्ने छात्राहरूलाई यो चाहिँ अवस्था बाध्यता किन आइपर्यो सर तपाईँहरूलाई?
यो अब यहाँका कक्षा कोठाहरू अपुगकै कारणले गर्दा, अब भौतिक संरचनाहरू पर्याप्त मात्रामा नभएको कारणले गर्दा चाहिँ यो चाहिँ बाध्यता हो।
हजुर। अनि सर तपाईँहरूको विद्यालयमा होइन अहिले त अब ल्याबहरू साइन्स सम्बन्धीका प्र्याक्टिकल्ली गर्नुपर्ने कुराहरू छ कि छैन? ल्याबशाला छ, ल्याब कक्ष छैन?
साइन्स ल्याब चाहिँ छैन हामीसँग साइन्स ल्याब छैन। हामीसँग चाहिँ एउटा लाइब्रेरी छ, एउटा चाहिँ
साइन्स कसले पढाउनुहुन्छ?
साइन्स चाहिँ हाम्रो अहिले भर्खरै मात्रै आउनु भएको छ एकजना मावि अनुदानमा, तर एकजना निजी स्रोतबाटै शिक्षक हुनुहुन्छ, यहाँ स्थानीय शिक्षक हुनुहुन्छ भाइ, उहाँले नै पढाउनुहुन्छ अहिले चाहिँ।
पढाउनुहुन्छ। साइन्स टिचरलाई पनि कुराकानी गरौँ न एकपल्ट।
हजुर, रमेश राणा मगर।
सर अन्य कक्षाहरू पनि हेर्दै गरौँ यो बिचमा है।
ल हस् हस्, हेरौँ पारी अरू पनि हेर्दै गरौँ।
सर हामी आएर आज पढाइमा प्रभावित त भएन नि सर?
नै एकदमै राम्रो होइन, हजुरहरू आउनुपर्छ।
हामी क्षमा चाहन्छौँ है सर, यदि डिस्टर्ब भएको भए, तपाईँहरूको पठन पाठनमा डिस्टर्ब भएको भए हामी क्षमा चाहन्छौँ है सर।
हाम्रो यहाँ भएका नै केही भएको छैन सर, आउनुपर्छ।
फेरि
हजुरहरू जस्ता यस्ता व्यक्तिहरू आएर कमसेकम यहाँ भएका यस्ता विभिन्न किसिमका कमी कमजोरीहरूलाई कमसेकम बाहिर ल्याइदिनु भयो भने सम्बन्धित तहले चाहिँ अलिकति ध्यान पुग्छ कि भन्ने हाम्रो हेतु हो। आउनुभयो, तपाईँहरूलाई स्वागत छ। यस्ता कुराहरू बाहिर लगिदिनुपर्छ र सम्बन्धित ठाउँसम्म पुर्याइदिनुपर्छ। हामीले मात्रै भन्नुभन्दा अझ हजुरहरूले भन्नुभयो भने त्यो चाहिँ केही अलिकति फलदायी बन्छ कि भन्ने अपेक्षा पनि हो। आउनुभयो, खुसी लाग्यो सर एकदमै।
धन्यवाद सर। अन्य कक्षा पनि हेरौँ। सर साइन्स पढाउने हजुरले हो? 8 कक्षामा हुनुहुन्छ, ठिक छ। अनि यता कति कक्षा नि सर?
यता चाहिँ 9 कक्षा, 8 कक्षा, अनि त्यसपछि एउटा 5 कक्षा छ।
8 कक्षा, 9 कक्षा, यताको 5 कक्षा,
हजुर हजुर, यो 5 कक्षा, यो चाहिँ 9 कक्षा, 9 कक्षा हेरौँ, आउनुहोस् 9 कक्षा पनि।
9 कक्षा।
ल ल, मर्निङ क्लास 9, sit down.
नमस्ते।
ल
9 कक्षा होइन सर?
ल, Sit down.
9 कक्षामा चाहिँ त्यस्तो समस्या ध्वनि आपसमा ठोक्किने समस्या चाहिँ रहन्छ है सर?
हजुर, 9 कक्षामा त्यस्तो चाहिँ छैन।
कतिजना विद्यार्थी छन् टोटल 9मा?
9मा चाहिँ 24 जना, 24 जना हो।
अनि यहाँ तपाईँहरूको विद्यालयमा सर होइन विद्यार्थी सङ्ख्या चाहिँ एकदम कम हुनु, न्यून हुनुको कारण चाहिँ के होला? विद्यार्थीहरू नभएर यहाँबाट बाहिर पढ्न गएर तपाईँहरूले गुणस्तरीयता प्रदान गर्न नसकेर बाहिर जान्छन् कि के भएको?
यो हाम्रो यो विद्यालयमा विद्यार्थी सङ्ख्या कम हुनुको कारण, माध्यमिक तहमा चाहिँ कम हुनुको कारण एउटा वडामा दुईवटा मावि हुनु नम्बर 1। दोस्रो कुरा यता चाहिँ नजिकै अर्को सूर्योदय मावि पनि हुनु। यो क्याचमेन्ट एरिया भौगोलिक हिसाबले विकटता भए तापनि क्याचमेन्ट एरिया अलिकति सानो भएरै अलिकति कम भएको हो र यहाँका विद्यार्थीहरू चाहिँ अब टाढा जान एउटै वडा भए पनि पारी पुग्न अलिकति समस्या भएरै यहाँका चाहिँ जनताहरूबाटै चलाउनुपर्छ है, माध्यमिक तह चाहिँ 10सम्म हामीले सञ्चालन गर्नुपर्छ भनेर अलि सबैबाट जागरुकका साथ लागिसकेपछि कम छ हो।
जनसङ्ख्या क्षेत्रफलको हिसाबले कम भएको हो सर? एकदम सर। र नानी बाबुहरू के छ, ठिक छ? सर म्याडमहरूले कस्तो पढाइराख्नु भएको छ? राम्रो पढाउनुहुन्छ? पढाउन नआएर राख्ने त गर्नुहुन्न नि, ठिक छ होइन? ल राम्रोसँग पढ्न शुभकामना है। हामीसँग यो विषयमा कुराकानी गर्नको निमित्त यस विद्यालय पद्मोदय माध्यमिक विद्यालय रुन्टीगढी गाउँपालिका वडा नम्बर 1 दाङचोटका विद्यालय व्यवस्थापन समिति अध्यक्ष तथा यस रुन्टीगढी गाउँपालिका वडा नम्बर 1 का वडा सदस्य फत्ते सिंह घरतीज्यू यहाँ आइपुग्नु भएको छ। यो बिचमा उहाँसँग कुराकानी गरौँ। यो विद्यालय व्यवस्थापन समितिको अध्यक्ष, वडा सदस्य, जनप्रतिनिधि पनि भएको हिसाबले सर स्वागत छ यहाँलाई खबरमा।
धन्यवाद सर।
आरामै हुनुहुन्छ सर?
ठिक छ सर।
तपाईँ यो विद्यालयको व्यवस्थापन समिति अध्यक्ष, त्यसपछि यहाँको 1 नम्बर वडाको वडा सदस्य पनि होइन?
हजुर सर। हजुर सर।
तपाईँको विद्यालयमा दयनीय छ नि सदस्य,
यो छ सर, यो हामी पहिलेदेखि हामीले माग गर्ने काम चाहिँ माग गरिरहेछौँ, तर हाम्रो यो विद्यालयको हुनुपर्ने विद्यार्थी
तर सबैभन्दा समस्या भनेको तपाईँ जनप्रतिनिधि पनि भएको हिसाबले एउटा कक्षालाई बाँड्दाखेरि होइन, पार्टेसन गर्दाखेरि काठले गरिएको छ कि त्यो त एक ठाउँको आवाज यता आउने यताको उता जाने भएन र हजुर
त्यो त आवाज आउँछ नि सर। त्यही भएर हामीले माथिल्लो निकायसँग माग गर्ने काम गरिरहेछौँ सर होइन, तर उहाँहरूले विद्यार्थीको मापदण्ड पुगेको हुनुपर्छ भन्ने भएको कारणले होइन, यो त शिक्षा शाखाबाट त्यही कुरा आएको हो नि त सर।
पढाइ प्रभावकारी होला भन्ने लाग्छ तपाईँलाई यस्तो भयो भने? कसले भन्नुहुन्छ त्यस्तो? मापदण्ड चाहिन्छ अरे।
विद्यार्थीको सङ्ख्या नपुगेर त होइन भन्छ,
तर यस्तो दयनीय अवस्थामा हेर्छ सर,
अब
आवश्यकता चाहिँ हो
विद्यार्थीको सङ्ख्या पुगेन भने यस्तो दयनीय अवस्थामा पढाउने यो त यो अलिकति अन्यायपूर्ण भएन र यो के भन्छ सरकारी निकायबाट चाहिँ होइन, सम्बोधन गर्ने पर्ने निकायबाट चाहिँ।
होइन सर। उहाँहरू प्रत्यक्ष रूपमा फिल्डमा आएर हेरेर गर्ने पनि आवश्यकता चाहिँ हो, यहाँ स्थिति नाजुक छ। यहाँ हामी निजी स्रोतबाट मावि चलाइरहेछौँ। त्यही भएर
सर तपाईँहरू त सरकारमा पनि हुनुहुन्छ, जनप्रतिनिधि पनि हुनुहुन्छ, तीन तहको सरकार छ क्या फेरि, तपाईँहरू मात्र भनेन मैले होइन, पहल गर्ने कुराहरू।
यो चाहिँ वडाको क्षमताभन्दा अलिक माथिल्लो क्षमताको कि सर, त्यो कारण पनि वडाबाट सम्भव नभएको गाउँपालिका।
तर गाउँपालिकाले सर पहल गर्ने ठाउँमा पनि हुनुहुन्छ तपाईँहरू, त्यो भयो हुनाले
अब त्यो चाहिँ पहल गर्ने काम चाहिँ अध्यक्षज्यूले गरिरहनु भएको छ होइन।
वडा अध्यक्षज्यूले
वडा अध्यक्षज्यू, पालिका अध्यक्षज्यूले, उहाँहरूले पालिकाबाट सम्भव नभए प्रदेशतिर पनि
2076 सालमा आयो होइन माथि गोरेनेटाबाट यहाँ दाङचोकमा यो विद्यालय। 76 पछि अहिले कति वर्ष हुन थाल्यो? 82 आउन थाल्यो लगभग लगभग, अहिलेसम्म पनि भएन होइन।
5 वर्ष भइसक्यो।
5 वर्ष, फेरि 2 वर्ष त फेरि स्थगन पनि गर्यो
अघिल्लो स्थानीय त सरकारले पनि गरेन, अहिले पनि भएन,
एक वर्ष
होइन सर, 1 वर्ष स्थगन पनि गर्यो हामी। फेरि
स्थगन पनि गर्नुभएको।
9 क्लासलाई मात्रै स्थगन गरियो। अर्को वर्षदेखि फेरि
अब यो यसको मुहार यो विद्यालयले होइन गुणस्तरीय शिक्षा प्रदान गर्ने गरी व्यवस्थित तरिकाले सहजता यसको मुहार फेरिने कहिलेसम्म होला?
2077 सालमा 9 क्लासलाई स्थगन गरियो।
तपाईँ त व्यवसाय अध्यक्ष पनि भएको हिसाबले
खै सर कोसिस प्रोसेस भइरहेछ, अर्को सालसम्म हुन्छ कि भन्ने आशामा छु।
उकास्ने प्रयास गरौँ है सदस्य। यो चाहिँ कम्तीमा पनि विद्यार्थीहरूलाई हेरौँ न, गुणस्तरीय शिक्षा होइन, व्यवस्थित शिक्षा त आवश्यक छ नि छैन र सर?
होइन हुन्छ सर, त्यो चाहिँ हुन्छ जब हजुर हुन्छ, त्यो त छ सर, आवश्यक
तपाईँ आफै पनि जिम्मेवार नागरिक भएको हिसाबले, जिम्मेवार व्यक्तित्व भएको हुनाले, जिम्मेवार निकायमा भएको हिसाबले ल पहल गर्नु पर्यो है हजुरले पनि।
हो सर, पहल चाहिँ हुन्छ सर हामीबाट।
हस्, धन्यवाद जानकारीका लागि।
अब यसको ल
नमस्ते।
Sit down.
कति कक्षा सर?
यो चाहिँ हाम्रो 8 कक्षा।
8 कक्षा।
हजुर, यो 8 कक्षा हो। अनि बसाइ यहाँ त ठिकै छ, विद्यार्थी सङ्ख्या कम भए तापनि, तर यहाँ के छ भने अलिकति यो तलको चाहिँ सबै उत्रेर धुलो उड्ने भावनाले फेरि ढलाइ गरेकालाई पनि माटोले पोत्नुपर्ने अवस्था छ।
मार्च डोले पोत्नुहुन्छ अहिले होइन?
हजुर, फेरि पोत्नुपर्ने अवस्था भएको छ। भर्खरै भर्खरै अलग 2-4 पटक भयो होला पोतेको।
यसलाई पनि अलिकति के भन्छ
हजुर
सिमेन्टेड गर्नुपर्ने आवश्यक देखिन्छ होइन सर?
हजुर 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 हजुर
ठिक छ सर। साइन्स सर हजुर हो, नमस्कार है सर, हजुरको शुभ नाम?
हजुर,
अनि तपाईँहरूको विद्यालयमा प्रयोगशाला रहन्छ सर होइन? साइन्सको साइन्स भनेको प्रयोगशाला अनिवार्य नै हुनुपर्छ होइन?
हजुर हजुर।
के अप्ठ्यारो हुन्छ प्रयोगशाला नहुँदै गर्दाखेरि पढाउन?
प्रयोगशालामा सैद्धान्तिक कुरा मात्रै सिक्ने हो होइन, प्रयोगशालामा गयो भने हामीले व्यवहारिक रूपमा सिक्न सक्थ्यौँ, प्रयोगात्मक गर्न सक्थ्यौँ।
व्यवहारिक रूपले सिकेपछि उनीहरूको चेतना होइन, त्यो चाहिँ निखार हुने विद्यार्थीहरूको के के छ अहिले उपलब्ध सामग्रीहरू?
हजुर।
केही पनि छैन
अहिले उपलब्ध सामग्री त आफूसँग जे छ त्यही मात्रै गराउने है, छैन सर।
है। प्र्याक्टिकल्ली शिक्षण गर्ने विद्यार्थीहरूलाई त्यो अवधारणा चाहिँ यहाँ कार्यान्वयन भएको छैन।
हजुर। छैन सर, छैन।
हस्, धन्यवाद सर।
धन्यवाद।
अब कति कक्षा बाँकी रह्यो सर?
हामी यो 5 कक्षा अनि बाल विकास पनि हेरौँ, त्यसैमा चाहिँ होस्टेल।
5 कक्षा। हजुर, 5 कक्षा सर। नमस्कार।
गुड। ल, मर्निङ, आफ्टरनुन, सिट डाउन।
5 कक्षा ठिक छ होइन सर? यहाँ त बसाइ सबै कुराहरू।
हजुर, हाम्रो कक्षा 5। हजुर,
तर यो धुलो हुन्छ नि सर, अब अरू क्लासमा पनि हेरियो होइन, यस्तो म्याटहरू किनेर तलबाट होइन एकपटक लिप घस गरेपछि पोतेपछि भनौँ होइन, अनि यस्तो म्याटहरू किनेर राखेपछि राम्रो हुन्थ्यो होला नि सर।
त्यही। हजुर हजुर हजुर, त्यो त हुन्थ्यो, तर त्यो अब थोरै स्रोत त लगभग जोहो गर्न त सकिन्थ्यो, तर पनि त्यही अलिअलि भएका विद्यालयको स्रोत नै निजी स्रोत शिक्षकमै जाने भएको हुनाले अलिकति गर्न चाहिँ गाह्रो छ।
के त्यसको लागि पनि स्रोत छैन र? त्यसको लागि म्यानेज गर्न पनि तपाईँहरूको आफ्नो आफ्नो बलबुताले आफ्नो क्षमताले गाह्रो छ होइन?
हामी म्यानेज एकदम धौधौ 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 परिरहेको अवस्था छ एकदम।
एकदमै सर। अब कति कक्षा बाँकी छ सर?
हामी चाहिँ बाल विकासको कक्षा हेर्छौँ। बाल विकासमा चाहिँ अहिले बाल विकासमा 24 जना बाल विकासका विद्यार्थीहरू कक्षा 1मा बसेको हामी हेरिहाल्यौँ।
बाल विकास कति विद्यार्थी छन् सर बाल विकासमा? 24 जना।
यहाँ चाहिँ बाल विकास बस्ने हो, तर अहिले चाहिँ होस्टेलमा बस्ने कक्षा 10मा पढ्ने भाइहरू लगायत शिक्षकहरू यतै सुत्नुहुन्छ।
हजुर, यहीँ सुत्ने हो बाल विकासमा?
हजुर हजुर, यतै अहिले चाहिँ एक कक्षाको एउटै कोठामा समायोजन गरेर बसालिएको अवस्था।
अनि बाल विकासका विद्यार्थी कहाँ लगेर पढाउनुहुन्छ सर? ए, समायोजन गरेर पढाउनु भएको छ अहिले।
हजुर हजुर, यो चाहिँ होस्टेल जस हजुर हो सँगै बसालेर यहाँ चाहिँ विद्यार्थीहरू सुत्ने, अनि विद्यार्थी मात्रै नभएर सरहरू पनि यतै सुत्नुहुन्छ।
भवन अभावले गर्दाखेरि बाल विकास र एक कक्षालाई सँगै राखेर यहाँ चाहिँ विद्यार्थीहरू सुत्छन्, शिक्षकहरू पनि यहाँ सुत्नुहुन्छ, बाध्यता छ है सर।
हजुर हजुर, बाध्यता चाहिँ यो छ।
र हामीले यहाँको सबै कुराहरू हेरिसक्यौँ। अब सर अन्तिममा जाँदा जाँदै यहाँका वस्तुस्थितिहरू पनि हामीले देख्यौँ होइन, सम्बन्धित निकायले यथाशीघ्र पहल गर्नुपर्ने, सम्बोधन गर्नुपर्ने होइन, ध्यान आकर्षण हुनुपर्ने आवश्यकता देखिन्छ सर होइन।
हजुर, एकदमै एकदमै।
यो चाहिँ हामीले औँल्यायौँ सर।
र यति बेला हामीलाई देश तथा विदेशबाट हेरिराख्नुभएका आम दर्शकहरू, शिक्षा प्रेमीहरू होइन, सरकारवाला निकायहरूले पनि यो कुरा चाहिँ उहाँहरूको मानस पटलमा पनि पक्कै गुन्जायमान हुन्छ भन्ने मलाई लाग्छ होइन।
हुन्छ, एकदमै हुनुपर्छ।
अब यो पठन पाठनको क्षेत्रमा के छ सर? विद्यालयको अवस्था, भौतिक व्यवस्थापन, अन्य कुराहरू लथालिङ्ग छ भनेर तपाईँहरूले पठन पाठनमा चाहिँ कति खट्नु भएको छ सर?
नै पठन पाठनमा त म आफू मात्रै नभएर शिक्षक मेरा सहकर्मी साथीहरू सबै खट्नु भएको छ। मैले खटाउनलाई अग्रसर भएरै लागिरहेको छु।
कक्षा छोडेर अफिसमै बस्ने, विद्यालयको अवस्था यस्तो छ भनेर हीनता बोध गर्ने होइन, लापरवाही त छैन नि सर तपाईँहरूको?
त्यस्तो चाहिँ छैन, त्यस्तो छैन, त्यस्तो त्यो पठन पाठनमा चाहिँ छैन। अलिकति के भएको छ भने हाम्रो भौतिक संरचनाहरू जीर्ण भएर कक्षा कोठाहरू पर्याप्त नभएर अलिकति पटराले बारेर पढाउनु पर्ने अवस्था, त्यसमा चाहिँ मनोबलमा चाहिँ त्यो छैन।
तपाईँहरूको मनोबलमा त पक्कै पनि होइन केही न केही गिरावट छ होइन, तर पनि सर उच्च मनोबल बनाएर तपाईँहरूले सङ्घर्ष गर्नुहोस् होइन।
मनोबलमा त्यो हो त्यो चाहिँ हाम्रो तर्फबाट गरिरहेछौँ, हो गर्नुपर्छ, हो एकदमै।
सम्बन्धित निकायले पनि एक न एक दिन ध्यान आकर्षण गरिदेला सर होइन, तर यथाशीघ्र गर्नुपर्छ यो कुरामा चाहिँ व्यवस्थापन गर्नलाई।
अब हो त्यो व्यवस्थापन गर्नका लागि विद्यालयको शैक्षिक अवस्थालाई उजागर गर्नका लागि हजुरहरू माध्यमबाटै हामीले त भनिराखेका छौँ होइन, सम्बन्धित निकायमा हाम्रा आवाजहरू पुर्याइराखेका छौँ। हाम्रो यसको वस्तुस्थितिको बारेमा, यहाँको शैक्षिक अवस्थाको बारेमा जानकारी गराउँदा गराउँदा पनि उहाँहरूको खै अब हुनसक्छ विविध कारणले गर्दा यहाँ चाहिँ ध्यान नपुगेको हुनसक्छ। विशेष गरी भौतिक संरचनामा, टोयलेटको अवस्थाको बारेमा, अलिकति यहाँ खेल मैदान त अब हामीसँग यो भएकै मैदान, खेल मैदान यो त्यो नभए पनि कमसेकम पठन पाठनमा भौतिक संरचना अलिकति व्यवस्थित भयो भने, बसाइ व्यवस्थापन राम्रो भयो भने उनीहरूले चाहिँ अलिकति गुणस्तरीय शिक्षा पाउँथे कि, अहिलेको अवस्थाबाट अलिकति अझै अपग्रेड हुन्थ्यो कि भन्ने चाहिँ अपेक्षा हो।
हजुर
यसका लागि चाहिँ हाम्रा तिनै तहका हाम्रो सरकारहरूले चाहिँ ध्यान दिनुहुनेछ। आगामी दिनमा चाहिँ यो वर्ष नभई अर्को वर्ष चाहिँ अलिकति हामीले हाम्रो विद्यालयको मुहार, हाम्रो यहाँका बालबालिकाको शैक्षिक अवस्था अपग्रेड गर्न चाहिँ सक्नेछौँ भन्ने आशा एवं अपेक्षा चाहिँ लिएका छौँ।
सर, तपाईँहरू एक हिसाबले हामी यहाँ आएर यहाँको वस्तुस्थिति हेर्दै गर्दाखेरि कठिन परिस्थितिबाट गुज्रिराख्नु भएको छ, तर पनि आफ्नो काम कर्तव्य होइन निर्वाह गरिराख्नु भएको छ। यसरी नै उच्च मनोबल बनाएर पठन पाठन क्षेत्रमा लागिरहनु सर। सम्बन्धित निकायले पनि ध्यान आकर्षण यो विषयमा हुनैपर्छ। खास गरी स्थानीय सरकार रुन्टीगढी गाउँपालिकाले यहाँको विद्यालयको स्वरूप फेर्नलाई, यहाँको विद्यालयको भौतिक व्यवस्थापन गर्नलाई, सहजतापूर्वक पठन पाठनको कार्यालय सञ्चालन गर्नलाई त्यो काम गर्नै पर्ने हुन्छ। समय जानकारीको लागि धन्यवाद सर।
धन्यवाद। हवस्।